तपाईँलाई के लाग्छ, एउटा खेलाडी म्याच खेल्दा खेल्दै उनले आफ्नो प्राण गुमाउन सक्छिन्? यस, यस्तो पनि भएको छ। It's a real story. यो कहानी हो अमेरिकी भलिबल खेलाडी फ्लो हाइम्यानको। उनी त्यो बेलामा अमेरिकाको लागि मात्रै नभएर इन्टरनेसनल रूपमा एकदमै प्रख्यात थिइन्, एकदमै पपुलर थिइन् र गेम प्ले पनि एकदमै राम्रो थियो। अमेरिकामा भइरहेको त्यो ओलम्पिकमा अमेरिकालाई, लस एन्जलसको अमेरिकामा भइरहेको त्यो ओलम्पिकमा अमेरिकालाई ऐतिहासिक सिल्भर मेडल जिताएपछि उनी अझै चर्चामा आइन् र त्यसपछि भलिबल खेल्नको लागि, व्यावसायिक भलिबल खेल्नको लागि चाहिँ जापानमा पुग्यो। 24 जनवरी 1986 यो जापानको एउटा भलिबल लिग अन्तर्गतको एउटा खेल थियो। उनी डाई अटो एसेसरिज भन्ने एउटा क्लबबाट खेलिरहेकी थिइन् र त्यो खेलमा उनको क्लब र हिताची क्लब बिचको एकदमै मिठो प्रतिस्पर्धा भइरहेको थियो र सधैँ चाहिँ फ्लो हाइम्यान पनि एकदमै जोसिलो राम्रो पर्फर्मेन्स दिँदै थिइन् र खेलको बिचमा उनलाई उनको प्रशिक्षकले, कोचले बोलाउँछ र भन्छ, तिमी एकछिन बेन्चमा आराम गर भन्दै उसलाई एकछिन बेन्चमा आराम गर्नको लागि छोडिदिन्छन्। बेन्चमा बस्दा पनि उनको जोस अझै कम भएको थिएन। उनले साथीहरूलाई एकदमै प्रोत्साहन दिइरहेको थियो, राम्रो खेल, यस्तो गर उस्तो गर भन्दा ब्याक साइडबाट, आउटसाइडबाट बेन्चमा बसेर पनि एकदमै प्रोत्साहन दिइरहेकी थिइन्। तर एकैछिनमा उनी बेन्चमा बस्दा बस्दै ढलिन्। मान्छेहरूलाई लाग्यो पक्कै पनि थकानले बेहोस भएको होला, तर उनलाई हस्पिटल लाँदै गर्दाखेरि उनको निधन भयो। मात्र 31 वर्षको उमेरमा उनले आफ्नो ज्यान गुमाए। सुरुमा मानिसहरूले उनलाई हृदयघात भएको भन्ने कुरा जनाए, तर पोस्टमार्टममा एकदमै आश्चर्यजनक कुरा खोलियो। उनलाई मार्फन सिन्ड्रोम भएको थियो। मार्फन सिन्ड्रोम एउटा वंशानुगत रोग हो जसमा शरीरको कनेक्टिभ टिस्युहरू चाहिँ कमजोर हुँदै जान्छ। फ्लोको हाइट र लामो औलो पनि यसैको लक्षण थियो। खेलको प्रेसरले, खेलको दबावले उनको मुटुको धमनी फुट्न गयो, जसकारण उनको निधन भएको थियो। यदि उनलाई यो कुरा पहिल्यै थाहा भएको भए सायद उनी जीवित हुने थिए। भलिबलमा विल्फ्रेडोलियोनलाई रोक्न एकदमै असम्भव मानिन्छ। He is like a Cristiano Ronaldo of volleyball है त। यो कहानी हो विल्फ्रेडोलियोनको। नोभेम्बर 1, 2022मा उनी कुनै विपक्षको प्रेसरले, विपक्षको स्पाइकले ढलेको होइन, उनी आफ्नै गल्तीले गर्दै, आफ्नै एउटा सानो गल्तीले गर्दा भुइँमा पछारियो।
Difende Zanussi, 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 arriva il punto De Leon.
विल्फ्रेडोलियोन क्युबामा जन्मिएर पोल्यान्डको नागरिकता लिएको एउटा स्टार भलिबल प्लेयर हो। यो घटना हो 2022 सुपर इटालियन कपको फिनाले म्याचको, जहाँनिर विल्फ्रेडोलियोनको टिम सर सेफ्टी पेरुगुआ र एकदमै प्रतिस्पर्धात्मक टिम कुसिने नोभे सिटानोभा बीच विरुद्ध भइरहेको थियो यो फिनाले म्याच। खेल पाँचौँ सेटसम्म पुगिसकेको थियो र पाँचौँ सेटको अन्तिम क्षणमा लियोनले एउटा सुपर स्पाइक हाने र त्यो सुपर स्पाइक हानेसँगै अवतारण गर्ने बेलामा उनको खुट्टा चिप्लियो। उनी चिप्लेसँगै उनको टाउको सिमेन्टेड कोर्टमा गएर ठोकियो र उनी तुरुन्तै बेहोस भए।
La testa.
लियोनका साथीहरू, विपक्षी टिमका खेलाडीहरू सबै म्यानेजमेन्ट टिम यताउति तलपल हुन थाले, के भइरहेको भनेर, र लास्टमा आएर मेडिकल टिमको मद्दतले गर्दाखेरि उनी फेरि होसमा आए। र अचम्मको कुरा, लियोनको टिमले त्यो खेल, त्यो फिनाले म्याच 3-2 को सेटले जित्यो। तर सबैले लागिरहेको थियो लियोन पक्कै पनि हस्पिटल जान्छ होला, तर लियोन हस्पिटल जानुको साटो बेहोसबाट होसमा आएर त्यहीँ बसेर आफ्नो टिमको लागि ट्रफी उचाल्दै थियो। Do you think, तपाईँलाई लाग्छ भलिबल हेर्नु एउटा अपराध हो? यस, यो रियल स्टोरी हो। इरानका महिलाहरूको लागि भलिबल अपराधै हो, त्यसको लागि जेल जानु परेको पनि छ।
Iranian woman sentenced to a year in jail for trying to attend a men's volleyball game. Convicted of spreading anti-state propaganda, Ghoncheh Ghavami had taken part in a demonstration against a ban on Iranian women watching certain male sports.
इरानमा भलिबल एकदमै प्रसिद्ध छ र सन् 1979 देखि इरानमा चाहिँ सरकारले महिलाहरूलाई रङ्गशालामा गएर भलिबल हेर्न ब्यान लगाइयो। सरकारको तर्क के थियो भन्दाखेरि महिलाहरूलाई पुरुषहरूको अभद्र व्यवहार र नाराबाजीबाट जोगाउनको लागि हामीले यस्तो गरेका हौँ भनेर भनाइ पनि दियो। यो घटना हो 20 जुन 2014 को।
तेहरानको आजादी स्टेडियममा चाहिँ इटाली र इरान बीचको म्याच भइरहेको थियो र 25 वर्षीय गोनेचेवा घावमी भन्ने एकजना महिला र उनका साथीहरू चाहिँ त्यो म्याच हेर्न रङ्गशालाभित्र जाने भनेर गइयो। तर रङ्गशालामा उनीहरूले छिर्न चाहिँ दिएनन्। रङ्गशाला बाहिर चाहिँ प्रदर्शन गरेको भनेर प्रहरीले चाहिँ पक्राउ गरियो र तिनीहरूलाई पक्राउ गरेर एकछिनपछि छोडियो। तर फेरि जब उनी चाहिँ आफ्नो सामान लिन प्रहरी कहाँ फर्केर गइन्, उनलाई फेरि पक्राउ गरेर इभिन प्रिजनमा राखियो। गोनेचियालाई राज्यविरुद्ध प्रदर्शन गरेको भनेर, राज्यविरुद्ध बोलेको भनेर उसलाई 1 वर्षको जेल सजाय पनि सुनाइयो। र यो खबरले इन्टरनेसनलमा पुरै छ्यापछ्याप्ती बजार लियो, एकदमै भाइरल भयो। एमनेस्टी इन्टरनेसनल जस्ता संस्थाहरूले यसको विरोध गर्न थाले र सोसल मिडियामा भाइरल हुन थाले कि #FreeGonecheva। अन्तिममा गएर अन्तर्राष्ट्रिय भलिबल सङ्घ FIVBले चाहिँ इरानलाई एउटा चेतावनी दियो कि यदि महिलाहरूलाई रङ्गशालामा गएर म्याच हेर्न दिएन भने इरानलाई अन्तर्राष्ट्रिय खेलको आयोजना गर्न दिइने छैन। अब FIVBको चेतावनीले त डराउनु पर्ने हो, ना ना ना। तर त्यो चेतावनी पछि पनि गोनेचेवा अझै 5 महिना जेल बसेपछि बल्ल छुट्यो। केमा छुट्यो त? अझै धरौटीमा छुट्यो। सन् 2019मा आएर बल्ल फिफा र FIVBको एकदमै प्रेसरपछि चाहिँ बल्ल इरानले चाहिँ महिलाहरूलाई खेल हेर्न जान बल्ल रोक लगाउनबाट चाहिँ छोड्यो। तर त्यो पनि एकदमै सीमित सङ्ख्यामा। यो होइन कि जो पाए त्यही जान सकिन्छ, it's like a यति सङ्ख्या चाहिँ हुनुपर्छ है महिलाको टाइपले, त्यस्तो रूपमा मात्रै खोलियो। र अहिले पनि इरानमा के महिलाहरूको लागि चाहिँ त्यो म्याच हेर्नको लागि रङ्गशालामा छुट्टै सिट र कडा नियम छ।
Momentum and would ride it.
के तपाईँ विश्वास गर्नुहुन्छ एउटा यस्तो भलिबल म्याच जुन म्याचमा एउटा टिम हारिसकेको थियो, उनीहरूको हातबाट ओलम्पिकको मेडल फुत्किसकेको थियो, तर त्यही बेला त्यो टिमको कोचले एउटा यस्तो निर्णय लिन्छ जुन निर्णयलाई देख्दा सबैले भन्यो। मिति 2012 अगस्त 12, लन्डनको 2012 summer Olympic men's volleyball tournament चलिरहेको थियो, जुन टुर्नामेन्टमा टोटल 12वटा देशहरू संलग्न थिए र त्यो टिमबाट दुईटा टिम फाइनलमा आइपुग्यो, ब्राजिल र रसिया। र म्याच चलिरहेको थियो ब्राजिल भर्सेस रसिया। मैदानमा थिए दुईटा जायन्टहरू, दुईटा महाशक्ति टिमहरू, ब्राजिल अनि रसिया। ब्राजिल त्यो बेला भलिबलको राजा थियो, जुन टिममा गिबा, मुरिल्लो, ब्रुनो जस्ता बबाल बबाल भलिबलका लेजेन्डहरू थिए। र म्याच सुरु भयो। म्याच सुरु हुने बित्तिकै ब्राजिलले आफ्नो दबदबा देखाउन थाल्यो। रसियामाथि 2 सेट ब्राजिलले त्यत्तिकै जित्यो। ब्राजिल फर्स्ट सेटमा 25-19 को हाराहारीमा फर्स्ट सेट ब्राजिलले जित्यो एन्ड then second set पनि 25-20 को हाराहारीमा ब्राजिलले नै जित्यो। रसियाको खेलाडीहरूको काँधबाट यो खेल फुत्किसकेको जस्तो देखिन्थ्यो। ब्राजिल रसियासँग गुमाउन केही थिएन, तर तिनीहरूसँग एउटा चिज थियो, रसियाको कोच भ्लादिमिर ल्याक्नो। भ्लादिमिर ल्याक्नो रसियाको कोच थियो र रसियाबाट गुमाउनको लागि अब केही बाँकी थिएन। त्यही बेला एलेक्नोले एउटा यस्तो रिस्क लिन्छ जुन रिस्क लोजिक र नियम विरुद्ध थियो। ऊ एज अ मिडल ब्लकर खेलमा संलग्न थियो। उनको काम विपक्षको टिमलाई नेटमा बसेर ब्लकको माध्यमबाट छेक्नु थियो, तर अपोजिट स्पाइकरको रूपमा खेल्छौ। यो सुन्दा खेलाडीहरू छक्क परे। यो कस्तो थियो भन्दाखेरि फुटबलमा गोलकिपरलाई स्ट्राइकर राख्नु जस्तो थियो, टिमको लागि आत्मघाती निर्णय जस्तो। 2.18 मिटर हाइट भएको त्यस्तो अग्लो शरीर भएको मान्छेले पछाडिबाट आएर बल हान्न सक्छ त? खेल सुरु भयो। ब्राजिलका खेलाडीहरू मुसेर्कीलाई यताउति नेटमा खोजिरह्यो, तर मुसेर्की त विङबाट आगो ओकाल्दै थियो। मुसेर्कीले त्यो पोजिसनले मात्रै त्यो पावरफुल स्पाइक हानेर 31 पोइन्ट जोड्यो। थर्ड सेट रसियाले 29-27 ले जित्यो, त्यो पनि दुईटा म्याच पोइन्ट बचाएर। सेट पनि रुसले 25-22 को स्कोरिङमा जित्यो। अब सेट स्कोर रहेको थियो 2-2, ब्राजिल 2 रसिया र 2। ब्राजिलका खेलाडीहरूको मनोबल टुटिसकेको थियो, मरिसकेको रुस बौरिसकेको थियो। पाँचौँ तथा अन्तिम सेट सुरु भयो। यो जित कुनै खेलाडी, कुनै दर्शक, कुनै राष्ट्रको लागि विशेष भन्दा नि यो विशेष गरी जित थियो। को दिमित्री मुसेर्कीको पोजिसन चेन्ज नगरेको भए उनीहरूको लागि यो जित जहाँसम्म लाग्छ असम्भवै थियो। ब्राजिल जस्तो त्यस्तो जायन्ट जायन्ट प्लेयरहरू, एकदम टप टप प्लेयरहरूसँग भिड्नको लागि भिडेर पनि 2 सेट हारिसकेको थियो, लगातार 2 सेट हारिसकेको थियो। तर जब एलेक्नोले दिमित्रीको पोजिसन चेन्ज गर्यो त्यसपछि भयो चमत्कार। एज the result 3 सेट लगातार विनसँगै रसियाले ओलम्पिक गोल्ड मेडल उचाल्यो। त्यो कहानी भ्लादिमिर एलेक्नोले देखाएको एउटा कोचको पागलपनको।